आज माघ 20 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो बढोत्तरी भएको छ। करिब 70 अङ्कले बढेर नेप्से इन्डेक्स 2727 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ, करिब 13 अर्ब हाराहारीको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। लामो समयपछि आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। बुलिस मारुबोजु टाइपको एकदम एउटा इम्पल्सिभ क्यान्डल बनेको छ र बजार पनि करिब 70 अङ्कले वृद्धि गरेको छ। यो पछिल्लो समयताको उच्च वृद्धि हो। कारोबार रकम पनि 12 अर्ब 95 करोडभन्दा बढी, करिब करिब 13 अर्बको कारोबार छ र कारोबार रकम चाहिँ पछिल्लो केही दिन यता एभरेज कारोबार रकमभन्दा माथि नै देखिएको छ भने 10 अर्ब 9 अर्बभन्दा माथिको नै कारोबार भइरहेको थियो। आज भने बजारले एउटा राम्रो राइज गरेको देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै इम्पल्सिभ राइज गरेको थियो। एग्रेसिभ बजार केही माथि गइसकेपछि सानो सानो दुईटा तिनवटा करेक्सन दिँदै बजारले एउटा डे हाई क्रिएट गरेको, आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गर्दै हाइएस्ट पोइन्टमा नै क्लोज गरेको देखिन्छ। बिचमा सानो सानो माइनर तिनवटा करेक्सन मात्र, सानो सानो करेक्सन दिएर एकहोरो रूपमा बजार चाहिँ बढ्दो क्रममा देखिन्थ्यो। र ट्रेन्ड के छ यो बिचमा भनेर हेर्ने हो भने अहिले चाहिँ बजार कुन अवस्थामा छ भन्दा मार्केट चाहिँ 5 मिनट टाइम फ्रेममा हामीले हेरिरहँदा हाम्रो अघिल्लो दिनसम्म चाहिँ हेरिरहँदा कस्तो प्याटर्न थियो भन्दा बजार चाहिँ यसरी एक लेभलमा करेक्सन दिएर अब यो करेक्सन सकाएर माथि जान खोजेको हो कि भन्ने प्याटर्न चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिएँ र यसको कन्टिन्युएसन चाहिँ भएको छ। मार्केट चाहिँ यहीँबाट फर्दर माथि कन्टिन्यू गर्दै यसरी यहाँबाट यसरी माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। सो मार्केट चाहिँ यसरी माथि गइरहेको छ। सो सर्फेसली मार्केट कुन अवस्थामा छ, अहिले कस्तो अवस्थामा छ भनेर हेर्दा चाहिँ तलबाट माथि गइरहेको छ, बढ्दो क्रममा छ। ट्रेन्ड पनि लोवर टाइम फ्रेममा बुलिस छ र मार्केट यसरी माथितिर गइरहेको अवस्थामा देखिएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा स्ट्रक्चर वाइज हेर्ने हो भने मार्केट स्ट्रक्चर बुलिस छ। मार्केटले पहिलोचोटि जब यो अगाडिको यो एउटा हाईलाई यहाँ सेतो व्हाइट लाइन मार्किङ गरेको छ, जब यो लेभललाई पार गर्यो यो लेभलदेखि नै बजारको स्ट्रक्चर चाहिँ बुलिस रहेको लोवर टाइम फ्रेममा अथवा 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर बुलिस छ भन्ने कुरा यहाँदेखि नै हामीले हेर्न सक्थ्यौँ। र मार्केट स्ट्रक्चर बुलिस भएपछि जहिले पनि मेजर मुभ माथितिर, तल आउने मुभ चाहिँ करेक्सन मात्र हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो ओभरअलमा यसरी बजारको अहिले 15 मिनट्सको ट्रेन्ड यसरी एउटा हाईको दाँजोमा हायर हाई, फेरि तल आउने हायर लो, फेरि हायर हाई, हायर हाई, फेरि हायर लो र अहिले फेरि हायर हाई फर्मेसन गर्न माथि गइरहेको अवस्थामा चाहिँ छ। विभिन्न कुराहरू आधार मान्दा यो पटक चाहिँ बजारले अगाडिको हाईको दाँजोमा हायर हाई फर्मेसन गरे पनि माथि नगरेर न तल पो जाने हो कि भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ अरू डेली र आवरली टाइम फ्रेम हेर्दा। तर मार्केट स्ट्रक्चर अनुसार चाहिँ 15 मिनट्समा अगाडिको हाईको दाँजोमा हायर हाई नै फर्मेसन गरेको हुनाले यो एउटा करेक्टिभ मुभ मात्र हुने र मार्केट स्ट्रक्चर अनुसार चाहिँ जस्ट सिम्पली यो हाईभन्दा माथितिर जानुपर्ने चाहिँ हाम्रो एनालाइसिस रहन्छ। सो मार्केट अहिले चाहिँ 15 मिनट्समा स्ट्रङ बुलिस छ, अगाडिको हाईको दाँजोमा हायर हाई फर्मेसन गर्नु गइरहेछ। यो अहिले जुन मार्केट क्लोज भएको छ यो अझै पनि हायर हाई कन्फर्म भइसकेको छैन। मार्केट एउटा हायर हाईको खोजीमा नै छ। एउटा हायर हाई लगाइसकेपछि एउटा स्ट्रक्चर क्रिएट गरेर बजार पुल ब्याकमा आउन सक्छ र पुल ब्याकमा आउँदाखेरि पनि बजार चाहिँ नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि पनि बजार यसरी माथितिर जान्छ कि भन्ने हिसाबले यो करेक्सनमा चाहिँ एउटा मार्केटको एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने, एउटा बाई अपर्च्युनिटी हुन सक्ने रूपमा लिन सकिन्छ। अहिलेको लागि जबसम्म मार्केटले यो अगाडि भिडियोमा पनि सेयर गरेको कुरा 2625लाई ब्रेक गर्दैन, 2625लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केट माथितिरकै यात्रामा छ भनेर बुझ्न सकिन्छ। अब 2625लाई ब्रेक गर्छ भने चाहिँ 15 मिनट्समा स्ट्रक्चर चेन्ज हुन्छ। 2625 भन्दा माथि रहन्जेलसम्म चाहिँ मार्केट जति फल भए पनि एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने, फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ रहन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर चाहिँ बियरिस देखिन्छ।
किनभने अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ तल लोवर लो फर्मेसन गरेको छ। So market structure overall bearish छ। यो 2800 चान्चुन नपुगेसम्म चाहिँ यो हाईलाई क्रस नगरेसम्म चाहिँ स्ट्रक्चर चेन्ज हुँदैन कि भनेर हेर्न सकिन्छ। मार्केट स्ट्रक्चर एनालाइसिस गर्दा मार्केट स्ट्रक्चर एनालाइसिस गर्नु र ट्रेडिङ को लागि आफ्नो सेटअप बनाउनु त्यो फरक कुराहरू हो। मार्केट एनालाइसिस गरिरहँदा जस्तै यहाँ बुझ्नुपर्ने कुरा के छ भने मार्केट हायर हाई बनाउनको लागि अगाडिको हाईलाई पार गरेर माथि जानुपर्छ। सो त्यो लेभलसम्मको मुभ चाहिँ हामीले जस्तै एकदम यहीँ 15 मिनट्समा कुराकानी गऱ्यौँ भने अब जस्तै इक्जाम्पल यहाँदेखिबाट यो हायर हाई फर्मेसन गर्यो, अब यो कन्टिन्युसन गर्नको लागि अर्को हाई माथि जानु पऱ्यो। सो योभन्दा पनि हामीले ट्रेडिङको लागि चाहिँ छुट्टै आफ्नो स्ट्राटेजीहरू चाहिँ बिल्डअप गरिरहनु पर्ने हुन्छ। एउटा हाईलाई पारेर माथि गएपछि करेक्सन आएको मुभ भनेको हायर लो फर्मेसन गर्न आएको हुनसक्छ भन्ने हिसाबले यो तल आइरहेको मुभ चाहिँ एउटा बाइङ अपर्च्युनिटी अथवा एउटा बाइङ को लागि आएको हुनसक्ने, फेरि यो माथि गयो त्यसपछि फेरि तल आएको यसमा फेरि फर्दर पोर्टफोलियो एड गर्न मिल्ने त्यो टाइपको स्ट्राटेजीहरू हुन्छ, अनेक कुराहरू हुन्छ। यसमा एउटा छुट्टै भिडियो लिएर आउने पनि म प्रयास गर्नेछु। ओभरअलमा चाहिँ आवरली टाइम फ्रेममा ओभरअल मुभमा चाहिँ यो माथितिर गएको करेक्टिभ मुभ भए पनि इन्टर्नल स्ट्रक्चरमा जब मार्केटले यो एउटा लोएस्ट पोइन्ट क्रिएट गरेको छ अहिले पछिल्लो समय यो माथिबाट घटेर आउँदाखेरि यो लो लगाउनुभन्दा अगाडिको जुन रिसेन्ट हाई छ यसलाई पार गरेर मार्केट माथि गयो, एउटा एक हिसाबको इन्टर्नल स्ट्रक्चरमा हायर हाई फर्मेसन गर्यो, त्यसपछि मार्केट तल आयो हायर लो फर्मेसन गरेर बजार दोहोऱ्याएर माथि जाँदा चाहिँ अगाडिको हाईभन्दा माथि जान नसकेको हुनाले चाहिँ बजार केही तलतिर जान्छ कि भन्ने कुरा थियो। तर बजार चाहिँ यो इम्पल्सिभ राइज गरिसकेपछि maximum most of the time मार्केटले चाहिँ एउटा करेक्सन दिएर फेरि अर्को पाथ चाहिँ मार्केटले जेनेरेट गर्ने गर्छ, आइदर यो हाईलाई पार गर्ने अथवा नगर्ने तरिकाले। सो मार्केट चाहिँ अहिले माथितिर गएको छ र क्लियरली अगाडिको हाईभन्दा माथितिर सस्टेन गर्यो। इन्टर्नल रूपमा चाहिँ बजार अहिले एउटा चाहिँ राम्रो पाथमा रहेको छ र यो एउटा सप्लाईलाई पनि एक्सिट गर्दै बजार चाहिँ माथितिर जान खोजिरहेको देखिन्छ। यो सप्लाईबाट चाहिँ यो कतिको स्ट्रङ सप्लाई हो भन्ने सन्दर्भमा चाहिँ यदि मार्केट यहीँबाट चाहिँ माथितिर गएको भए मिन्स हामीले स्टडीको लागि हेर्ने हो भने, रिफरेन्सको लागि हेर्ने हो भने यहीँबाट चाहिँ फल भएको भए फेरि तल आएर यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने सम्भावना बढिरहन्थ्यो। ओभरअलमा बजार यो लेभल पार नगरिकन यहाँ तल आयो, तल आएर फेरि माथि गयो, पटक पटक तल चाहिँ बेसहरू क्रिएट गरेर माथि गएको हुनाले यो सप्लाई चाहिँ त्यति धेरै स्ट्रङ नहुन सक्छ र यसलाई पार पनि गरेर गएको छ। र यदि मार्केट अब यदि फल हुन्छ भने पनि 2600 देखि 2620 चाहिँ स्ट्रङ डिमान्ड जुन हुन्छ मार्केटको लागि, फेरि पनि यो लेभलबाट चाहिँ यसरी बजार माथि राइज गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। सो अब बजार ठुलो फल भए पनि 2600लाई चाहिँ ब्रेक गर्दैन कि भन्ने हिसाबले पनि यहाँ हामी हेर्न सक्छौँ। सो 2600 चाहिँ 2600बाट 2600 देखि 2620बाट चाहिँ एउटा स्ट्रङ इम्पल्सिभ मुभ चाहिँ मार्केटको जान्छ यदि मार्केट इनकेस ठुलो फल भयो भने पनि। यो कुरा चाहिँ हामी हेर्न सक्छौँ। अहिले बजार कुन अवस्थामा छ भन्दा तलबाट माथि आवरली टाइम फ्रेममा यसरी एउटा राइज करेक्सन र यसको कन्टिन्युसन चाहिँ गइरहेको छ भनेर बुझ्न सकिन्छ। अब इम्पल्सिभ राइज भएको हुनाले केही करेक्सन आउँछ भने त्यो नर्मल रूपमा पनि हामी लिन सक्छौँ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ 9863805861, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा प्याटर्न यहाँ एउटा नोटिसेबल कुरा के थियो भने बजार चाहिँ अगाडिको हाईभन्दा माथि गए पनि दोस्रो पटक जब बजार माथि जान खोजेको थियो अगाडिको हाईभन्दा माथि गए पनि माथितिर चाहिँ सस्टेन नगरेर तल आएको हुँदा र सेकेन्ड क्यान्डलले त्यसलाई कन्टिन्युटी पनि दिएको हुँदा बजार केही तलतिर जान्छ कि भन्ने कुरा थियो, किनभने अगाडिको हाईभन्दा माथि सस्टेन गर्न सकेन। आवरली टाइम फ्रेम र डेली टाइम फ्रेम दुईटै टाइम फ्रेममा चाहिँ अगाडिको लेभलभन्दा माथि सस्टेन गर्न नसकेको हुनाले चाहिँ कतै बजार रिभर्स हुन्छ कि भन्ने कुरा थियो। तर पटक पटक तल साइडबाट पनि मार्केट चाहिँ रिजेक्सन हुँदै माथितिर गइरहेको थियो। एउटा यो पनि कुरा चाहिँ हामीले यहाँ याद गर्नुपर्ने, ख्याल गर्नुपर्ने, नोटिस गर्नुपर्ने कुरा यो पनि हो। र अर्को एउटा कुरा चाहिँ के थियो भने एउटा इम्पल्सिभ राइजपछि 3 दिन बजार घट्दा पनि बजार चाहिँ खासै यो क्यान्डललाई पनि ब्रेक गरेर तलतिर आउन सकेको थिएन। यो तल आएको भए चाहिँ मेरो एनालाइसिसमा के थियो भने यहाँबाट केही रियाक्सन दिएर ओभरअल तलतिर जान सक्ने सम्भावना रहन्छ कि भन्ने कुरा रहन्थ्यो। सो तर तल आएन। सो अघिल्लो भिडियोमा चाहिँ यो जब जब एउटा बुलिस क्यान्डल बन्यो, तिनवटा बेरिस क्यान्डल पछि एउटा इम्पल्सिभ राइज, तिनवटा बियरिस क्यान्डल बनेर माथि गएपछि राइजिङ थ्री मेथड भन्छ यसलाई। सो यो अथवा यो सेन्टिमेन्ट अनुसार चाहिँ बजार माथितिर जान्छ कि भन्ने कुरा चाहिँ इम्पल्सिभ रूपमा नै मार्केटले राइज गरेको छ। यो भेरी सकारात्मक रूपमा हामी लिन सक्छौँ। र आज एउटा स्ट्रङ बुलिस क्यान्डल बनेको छ। आजको क्यान्डलले चाहिँ स्वत बजार केही माथितिर जान सक्ने, यसले माथि अप कन्टिन्यू गर्न सक्ने नै अर्थ राख्छ, इन्डिकेसन गर्छ। र यदि करेक्सन आउँछ भने पनि त्यो एउटा नर्मल रूपमा नै आउँछ कि भनेर हेर्न सकिन्छ। ओभरअल डेली टाइम फ्रेम अनुसार चाहिँ बजार एक लेभलमा राइजपछि यो करेक्सन दिएर अब माथितिर ट्रेन्ड कन्टिन्यू गर्ने हो कि भन्ने बुझिन्छ। सो यो 2800मा चाहिँ यसलाई एज अ स्ट्रङ सप्लाई हो भनेर मार्किङ गर्न त्यति जरुरी नहुन पनि सक्छ, किनभने ओभरअल सबै डाटा कम्पेरिजन गर्दा यो लेभललाई चाहिँ बजारले एउटा सप्लाईको रूपमा चाहिँ मार्किङ गर्नु त्यति उचित नहुन पनि सक्छ। तर यहाँ याद गर्नुपर्ने कुरा 1 2 3 लगभग 3 चोटि बजार चाहिँ यो लेभल ठोकेको हुनाले एउटा रियाक्सन चाहिँ, एउटा रिजेक्सन चाहिँ मार्केटले यो लेभलबाट मजाले चाहिँ दिन सक्छ। त्यसपछि यहाँबाट तल आयो भने पनि यसरी बजार राइज हुन सक्ने सम्भावना चाहिँ रहन सक्छ। कन्क्लुजनमा समरी राख्ने नै छु। त्योभन्दा अगाडि एउटा जानकारी, हजुरहरूलाई मेरो भिडियो, मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा स्ट्रङ इम्पल्सिभ बुलिस क्यान्डल बनेको छ। यसले मार्केट सेन्टिमेन्ट स्ट्रङ बुलिस छ भन्ने इन्डिकेट गर्छ। बजार माथितिर जान सक्ने सम्भावना प्रबल रहन्छ। आवरली टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ पोजिटिभ देखिएको छ र एउटा इम्पल्सिभ राइज गरेको छ। केही करेक्सन जान्छ भने पनि त्यो नर्मल हुन सक्ने। इन्टरनल रूपमा बजारको स्ट्रक्चर पोजिटिभ भएको हुनाले मार्केट करेक्सन आउँदाखेरि त्यो नर्मल करेक्सन मात्र हुन्छ कि भनेर हेर्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा विशेष गरी यदि हामी हेर्छौँ, जबसम्म मार्केटले 2625लाई ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ माथितिरैको ट्रेन्डमा छ, अप ट्रेन्डमा छ, स्ट्रङ अप ट्रेन्ड छ भनेर बुझ्न सकिन्छ। अहिले बजार तलबाट माथि गइरहेको अवस्थामा छ। सेम सिनारियो 5 मिनट टाइम फ्रेममा, 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ तलबाट माथि अप कन्टिन्यू गरिरहेको अवस्थामा छ। अब मार्केट आज इम्पल्सिभ राइज पनि भएको छ। यदि आगामी दिनमा केही करेक्सन आउँछ भने पनि 2625 ब्रेक नगर्दासम्म चाहिँ यो करेक्सन नर्मल भएर फेरि पनि माथितिर अर्को नयाँ हाई फर्मेसन गर्न जान्छ कि भनेर हामी हेर्न सक्छौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।